भुइँको टिप्दा पोल्टाको पोखिने डर, काङ्ग्रेसका सबै मन्त्री परिवर्तन गर्ने देउबाको मनस्थिति। गठबन्धन अब अन्तिम अन्तिम तयारीमा। आर्थिक समृद्धलाई केन्द्रमा राखेर सरकार अगाडि बढ्नुपर्ने महासचिव देव गुरुङको भनाई। गणतन्त्र आएपछि पूर्वाधार, शिक्षा, स्वास्थ्यमा तीव्र विकास भएको वर्षमान पुनको भनाई। राष्ट्रिय सभा अध्यक्ष सहित यी 20 सांसदहरू भोलिदेखि बिदा हुँदै। घरायसी विवादमा श्रीमतीको हत्या गरेर श्रीमान फरार, घटनास्थलमा प्रहरी। काम गर्ने हुटुटी भएको प्रधानमन्त्रीलाई सहयोग गर्न माओवादीको आग्रह। अफगानिस्तानमा भारी हिमपात हुँदा 15 जनाको मृत्यु, दर्जनौं घाइते। पैसाका लागि विदेशिने अवस्था परिवर्तन गर्नुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। 14 वर्षकी शालिनको मृत्युमा परिवारको चार शङ्का, पोस्टमार्टम कोर्दै प्रतिवेदन, 3 जना प्रहरीको खोरमा। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउन नहुने मत माओवादीमा पनि बलियो। झलनाथ खनालले भेटेर प्रधानमन्त्रीलाई गरे यस्तो आग्रह। गठबन्धन बहसमा बन्धक बनेको काङ्ग्रेस महासमिति बैठकले उथलपुथल। नेपाली काङ्ग्रेससँगको सहकार्य तोड्ने प्रचण्डको अन्तिम तयारी, आजै ओलीसँग निर्णायक वार्ता गर्ने तयारीमा। अन्तत गठबन्धन फुटेर छाड्ने सङ्केत, के होला देउबा र माधवको हालत? संस्कार सहितको व्यवहारिक शिक्षा आवश्यकको आजको आवश्यकता। गृहमन्त्री नारायण काजी श्रेष्ठ भन्छन्, बाँसबारीको जग्गा राज्यकै नाममा आउँछ, सहकारी ठगीलाई पनि कुनै हालतमा छोडिँदैन। छुट्टा छुट्टै दुर्घटनामा परेर मकवानपुरमा 2 जनाको ज्यान गयो। नयाँ गठबन्धन तयारी गर्दै प्रधानमन्त्री प्रचण्ड र ओली। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि लबिङमा। शालिनको शङ्कास्पद मृत्यु प्रकरण जनदबावपछि बार्डेन प्रिन्सिपल सहित 3 जनालाई प्रहरीले समात्यो। सरकार र मिटर ब्याज पीडित बीच आज पनि फेरि वार्ताको तयारी। छात्रावासमा मृत भेटिएकी बालिकाको हत्या या आत्महत्या भन्ने बारे अनुसन्धान अझै चल्दै। पर्दाभित्रको राजनीति प्रचण्ड खुसी पार्न महासमितिको निर्णय सच्याउँदै देउबा। सत्तारूढ गठबन्धनमा खटपट आएपछि प्रधानमन्त्रीलाई भेट्न भारतीय राजदूत पुगे बालुवाटार, के होला? 71 वर्षीय वृद्धलाई जंगलमा लगेर हत्या, रसुवाका भूषाल दम्पति बाइपासबाट प्रहरीको नियन्त्रणमा। अन्तत पुस 10कै गठबन्धनमा फर्किँदै प्रधानमन्त्री प्रचण्ड। बाँसबारी प्रकरणमा फाइल झिकाउन सर्वोच्च अदालतको आदेश। नेपालको जितसँगै फाइनल पुग्ने सम्भावना जीवित। र प्रचण्ड र केपी शर्मा ओलीबीच सहकार्यको सम्भावना छ। म वाम शक्ति एक होस् भन्ने चाहन्छु। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल। शालिनको कोठामा भेटिएको सुसाइड नोटमा लेखिएको छ, एभ्रीबडी I am sorry. अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराखेका छौँ। हाम्रा समाचार अपडेट तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। नेपाली खबर मिडियामा तपाईँ नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन नभुल्नुहोला, किनकि ताजा अनि हरपल अपडेट हामी तपाईँहरूमाझ दिइराख्नेछौँ। हाम्रा समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले नेपालमा वाम शक्तिहरू ढिलो चाँडो एक हुने दावी गरेका छन्। उनले एमाले र माओवादीबीच सहकार्यको सम्भावना पनि रहेको सुनाइन्। प्राइम टिभीको लागि पत्रकार ऋषि धमलासँगको कुराकानीमा मेयर रेणु दाहालले यस्तो बताएकी हुन्। पत्रकार धमलाले एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच सहकार्यको सम्भावना कति छ भनेर सोधेको प्रश्नमा दाहालले भनिन्, भोलिको दिनमा त्यो सम्भावना छ त नि। जे होस्, यो देशमा वाम शक्तिहरू ढिलो चाँडो एक ठाउँमा हुनुपर्छ भन्ने नै हो। यद्यपि उनले अहिले नै त्यो बेला भइसकेको वा आइहालेको भने नभएको स्पष्ट पारेकी छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले पालको आवश्यकता नेपाली जनताको आकांक्षा अनुसार विकास हुन नसकेको बताएका छन्। प्रथम शहीद स्मृति बागमती प्रदेश रनिङ सिल्ड भलिबल प्रतियोगिता तथा शहीद बेपत्ता परिवार सम्मान कार्यक्रमलाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले गणतन्त्रको पछिल्लो 15 वर्षमा अझ तीव्रताका साथ विकास भएको दावी गरे। उदाहरण प्रस्तुत गर्दै महासचिव पुनले पञ्चायतकालमा 7,500 किलोमिटर बाटो बनेकोमा पछिल्लो बहुदलको संसदीय समयमा 18,000 किलोमिटर पुगेको र अहिले 1 लाख किलोमिटर पुगेको बाटो बताएका छन्। उनले गणतन्त्रमा पूर्वाधार, शिक्षा, स्वास्थ्यमा तीव्र विकास भएको जनाए। उनले प्रधानमन्त्री पुष्पकमल दाहालले सुशासन, समृद्ध र सामाजिक क्षेत्रमा तीव्र रूपले देशको विकास गर्ने सङ्कल्प गरेको भन्दै युवाहरूले काम गर्ने हुटुटी भएको प्रधानमन्त्रीलाई सहयोग गर्नुपर्ने अवस्था रहेको जनाएका छन्। उनले सबै प्रकारका व्यथिति र विकृतिको सङ्घर्षमा सरकार र प्रधानमन्त्रीलाई सहयोग गर्न समेत आग्रह गरेका छन्। उनले भने, म यहाँहरूलाई के भन्न चाहन्छु भने 30 वर्षको पञ्चायत र 15 वर्षको राजतन्त्रात्मक संसदीय व्यवस्था हेरौँ, त्यस यता 15 देखि 16 वर्ष हेर्ने हो भने तुलनात्मक रूपमा आँकडामा हेर्दा शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, खेलकुद सबै क्षेत्रमा तीव्र विकास भएको छ। गणतन्त्रको पछिल्लो 15 वर्षमा अझ तीव्रतामा विकास भएको छ। आर्दव प्रधानमन्त्रीज्यूले सुशासन, समृद्ध र सामाजिक क्षेत्रमा तीव्र रूपले देशको विकास गर्ने सङ्कल्प गर्नुभएको छ। युवाहरूले काम गर्ने हुटुटी भएको प्रधानमन्त्रीलाई काम गर्ने सङ्कल्प भएको प्रधानमन्त्रीलाई सहयोग गर्नुपर्ने अवस्था आएको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभाको अध्यक्षमा आफ्नो दाबीको कारण काङ्ग्रेस र माओवादी केन्द्रबीच सम्बन्ध चिसिएको छ। खास गरी राष्ट्रिय सभाको निर्वाचनमा कोशी प्रदेशमा आफ्नो दलको उम्मेद्वार पराजित भएपछि माओवादी नेतृत्व काङ्ग्रेससँग असन्तुष्ट बनेको हो। नेकपा माओवादी केन्द्रका अधिकांश नेतृत्व तहका नेताहरूले काङ्ग्रेससँगको सहकार्य पुनर्विचार गर्नुपर्ने आवाज उठाएको बेलामा अहिले राष्ट्रिय सभाको अध्यक्षको निर्वाचनको मुखमा सत्ता गठनका दुई मुख्य घटक काङ्ग्रेस र माओवादी वारपारको स्थितिमा आइपुगेका छन्। 29 फागुनमा हुने राष्ट्रिय सभाको अध्यक्षको निर्वाचनमा माओवादीले उम्मेदवारी दिने घोषणा गरेको छ। यसअघि 11 माघमा भएको राष्ट्रिय सभाको निर्वाचन अघि नै माओवादी र काङ्ग्रेसबीच राष्ट्रिय सभाको अध्यक्षमा कृष्णप्रसाद सिटौलाले अगाडि सार्ने भद्र सहमति भएको थियो। तर प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक रूपमै त्यति बेला अर्कै परिस्थिति भए पनि अहिले त्यो परिस्थिति फेरिएको भन्दै आफूले पनि काङ्ग्रेससँगको सहकार्य तोड्ने बताएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने वर्तमान गठबन्धनमा कुनै समस्या नभएको भन्दै कुनै पनि हालतमा नटुट्ने दावी गर्छन्। प्रधानमन्त्री दाहालसँग यो बीचमा एमाले अध्यक्ष ओलीले निरन्तर भेटघाट गरेका छन्। उनीहरू सत्ता सहकार्यको लागि सहमति नजिक पुगेको जानकारी आएको छ। प्रधानमन्त्री प्रचण्डले पनि एमालेकै साथ र समर्थनमा राष्ट्रिय सभाको अध्यक्षको लागि उम्मेदवारी दिने भनेर पार्टीबाट निर्णय गराएको भन्नेबारे काङ्ग्रेस पदाधिकारी बैठकमा छलफल भएको छ। पदाधिकारी बैठकमा अधिकांश नेताले सभापति देउवालाई माओवादीलाई विश्वासमा लिन आग्रह गरेका छन्। देउवाको दूतको रूपमा रहेका उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का र ज्ञानेन्द्र बहादुर कार्कीले प्रधानमन्त्री दाहालसँग भेटवार्ता गरिसकेका छन्। काङ्ग्रेसले अब राष्ट्रिय सभाको अध्यक्षमा माओवादीलाई नै दिने सहमति गरे पनि प्रचण्ड एमालेसँगको सहकार्यको लागि धेरै टाढा पुगेका छन्। सत्ता सहकार्यको लागि पटक पटक ओली र प्रचण्डबीच एक्ला एक्लै वान टु वान वार्ता भएको छ। एमाले नेतृत्वले भने समय घर्किएपछि सहमति गर्नुको अर्थ नहुने भन्दै आज र भोलिमै सहकार्यको लागि सहमति गर्न दबाब दिएको छ। विश्वस्त स्रोतका अनुसार प्रधानमन्त्री दाहालले आजै साँझ ओलीसँग निर्णायक वार्ता गर्ने तयारी गरेका छन्। आज बिहान मात्रै एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले पनि प्रधानमन्त्री दाहालसँग भेटवार्ता गरेका छन्। खनाल पनि पछिल्लो समय वामपन्थीहरूको एकताको पक्षमा सक्रिय भएका छन्। ओली र दाहालबीच सहमति भए नेपालका सबै वाम एक ठाउँ आउने सम्भावना रहेको छ। काङ्ग्रेस महासमिति बैठकमा भएको छलफल र लिएका निर्णयबाट दाहाल र ओली सहकार्यको लागि नजिकिएका हुन्। खास गरी काङ्ग्रेस महासमिति बैठक मार्फत हिन्दू राष्ट्रको लागि हस्ताक्षर अभियान चलाइनुले काङ्ग्रेस कतै हिन्दू राष्ट्र हुँदै राज संस्था फर्काउने गरी अगाडि त बढ्दैन भन्नेमा दुई नेताबीच कुराकानी चलेको छ। काङ्ग्रेसले गठबन्धन नगर्ने भनेर गरेको निर्णयबाट प्रधानमन्त्री प्रचण्ड बिच्किएका छन् र फेरि एमालेसँग सहकार्य मनस्थितिमा पुगेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अर्को दुखद खबरतर्फ लागौँ। चितवनको रत्ननगर नगरपालिका 10 स्थित एकता शिशु निकेतन बोर्डिङ स्कुलको कक्षा 8मा अध्ययनरत 13 वर्षीय बालिका शालिन पोखरेलको शङ्कास्पद मृत्युपछि प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। विद्यालयको छात्रावासमा झुन्डिएको अवस्थामा भेटिएकी उनको मृत्यु आत्महत्या नभई बलात्कारपछि हत्या भएको कुरा सार्वजनिक भएसँगै घटनाको छानबिन गरी दोषीहरूलाई कडा कारवाही गर्न जनदबाब निकै बढेको थियो। दबावपछि प्रहरीले स्कुलका प्रिन्सिपल प्रधानाध्यापक 60 वर्षीय बालहरि देवकोटा, सहायक प्रिन्सिपल 40 वर्षीय किरण अधिकारी र वार्डेन 48 वर्षीय कमल पौडेललाई पक्राउ गरेको छ। शालिन पोखरेल आफू बस्ने कोठामा झुन्डिएको अवस्थामा भेटेकी थिइन्। उनका परिवारले हत्या भएको दावी गरे पनि स्कुल व्यवस्थापन, चितवनका निजी विद्यालय सञ्चालक र प्रहरीले भने हत्या नभई आत्महत्या भएको दावी गर्दै आएका थिए। बालिकाका बाबुले चितवनमा पोस्टमार्टम गर्दा चलखेल हुन सक्ने र गलत रिपोर्ट निकाल्न सक्ने आशंका गर्दै काठमाडौँ लगेर त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा ल्याएर परीक्षण गर्दा शालिनको बलात्कारपछि हत्या भएको देखिएको थियो। पीडित पक्षले पटक पटक केटानी जाहेरी दिँदा खोज्दा प्रहरीले नलिएको केटानी गरिएका व्यक्तिको नाम हटाउन दबाब दिएको, मृतक बालिकाका काकालाई यातना दिएर थुनामा राखेको बताउँदै आइरहेको थियो। शालिनको मृत्यु प्रकरणले सामाजिक सञ्जाल मार्फत घटनाको छानबिन र दोषीमाथि कारवाही गर्न सरकारलाई चर्को दबाब परेको थियो। यो घटना पनि निर्मला पन्तको जस्तो दोषी पत्ता नलाग्ने अवस्था आउन सक्ने धेरैको चिन्ता रहँदै आएको छ। प्रहरीले अनुसन्धानका लागि 3 जनालाई हिरासतमा लिएको छ। शालिन पोखरेल गत फागुन 12मा पंखामा स्काउटको डोरीले झुन्डिएको अवस्थामा बालिका मृत भेटिएकी थिइन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले बोलेर नभई काम गरेर देखाउनुपर्छ भन्ने कुरा भरतपुर महानगरपालिकाले स्थापित गरेर देखाएको दावी गरेका छन्। उनले सँगै लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत विकास गर्न स्थानीय तह आफैमा बलियो हुनुपर्ने बताइन्। बोलेर होइन गरेर देखाउनुपर्छ भन्ने कुरा भरतपुर महानगरपालिका स्थापित गरेको छ। भरतपुरले आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक विकासमा महानगरपालिकाले महत्त्वपूर्ण भूमिका खेलेको छ। सँगै लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत विकास गर्न स्थानीय तह आफैमा बलियो हुनुपर्छ। यही मान्यताका साथ भरतपुर अगाडि बढेको छ। शुक्रबार भरतपुर भ्रमण 2024 को उद्घाटन समारोहमा उनले भनिन्, भरतपुरको विकासका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खेलेको भूमिका जति प्रशंसा गरे पनि नपुग्ने बताइन्। त्यस्तै महानगरपालिकाको समृद्धका लागि पूर्व प्रधानमन्त्रीहरू, दलका नेताहरू, सरोकार तथा नगरवासीहरूलाई धन्यवाद दिइन्। उनले भरतपुर भ्रमण वर्षले आर्थिक, सामाजिक, धार्मिक र प्राकृतिक रूपमा विश्वका पर्यटकलाई आकर्षित गर्ने उद्देश्य रहेको बताएका छन्। दर्शक महानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले संसद बैठक कर्मकाण्डका लागि मात्रै चलाइराख्नुको औचित्य नभएको बताएका छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्ने क्रममा अध्यक्ष लिङ्गदेनले जनताका समस्याको समाधान गर्ने जवाब सरकारले नदिएसम्म कर्मकाण्डका लागि मात्रै संसद चलाइराख्नुको कुनै औचित्य नभएको बताएका हुन्। उनले मिटर ब्याज, लघुवित्त र सहकारी पीडितको समस्या समाधानमा सरकार जिम्मेवार हुनुपर्ने जोड दिएका छन्। व्यवसायीहरूको समस्या, रसियन सेनामा नेपाली गएका विषयमा संसदमा उठे पनि सरकारले नसुनेको बताए। संसदमा उठेका आवाजहरू सरकारले नसुने यहाँ आएर बोल्नुको कुनै अर्थ नभएको उनको भनाइ छ। सरकार र राजनीतिक दलको काम के हो उनले सोध्दै भने सरकारले समसामयिक विषयहरू सहित सबैको जवाब दिन जरुरी छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सत्तारूढ गठबन्धन दलबीच कुनै पनि समस्या नरहेको बताएका छन्। भरतपुर भ्रमण वर्ष 2024 को उद्घाटन समारोहमा सहभागी हुन पुगेका पूर्व प्रधानमन्त्री देउवाले विमानस्थलमा पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै गठबन्धनले निरन्तरता पाउने बताएका हुन्। एक पार्टीका नेता तथा कार्यकर्ताले अर्को पार्टीप्रति टिक्का टिप्पणी गर्नुलाई सामान्य रूपमा लिनुपर्ने भन्दै उनले गठबन्धनमा कुनै पनि समस्या नभएको बताए। पछिल्लो समय राष्ट्रिय सभा अध्यक्षको हुने भन्ने विषयले चर्चा पाइरहेको भन्दै उनले यस विषयमा गठबन्धनमा आबद्ध दलबीच छलफलपछि मात्रै टुङ्गो लाग्ने स्पष्ट पारेका छन्। काङ्ग्रेस एक्लैले अध्यक्ष बनाउन सक्दैन, गठबन्धन दलबीच छलफलपछि मात्रै टुङ्गो लाग्छ। भ्रमण वर्षको उद्घाटन समारोहमा सहभागी हुन पूर्व प्रधानमन्त्री समेत रहेका सभापति देउवासँगै पूर्व प्रधानमन्त्री झलनाथ खनाल, पूर्व मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी आइपुगेका छन्। कार्यक्रममा सहभागी हुन एमाले अध्यक्ष केपी शर्मा ओली पनि पुगेका छन्। सोही कार्यक्रमका लागि प्रधानमन्त्री दाहाल र पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि चितवनमा रहेका छन्। नारायणी नदी किनारमा दिउँसो 1 बजेबाट सुरु भएको कार्यक्रम अहिले पनि जारी छ। उद्घाटन अघि आज भरतपुरका विभिन्न ठाउँबाट बाजागाजा र झाँक्रीसहित र्याली निकालिएको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका अधिकांश प्रतिवादीहरू सर्वोच्च अदालत पुगेका छन्। यसरी थुनामा पुगेका मध्ये पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व सांसद आङटाबा शेर्पा, सचिव टेकनारायण पाण्डे, इन्द्रजित राई, केशव दुलाल र सन्देश शर्माको निवेदन पुगेको छ। निलामी सचिव टेकनारायण पाण्डे पछिल्लो पटक सर्वोच्च अदालत पुगेका हुन्। आफूले थुनामा पठाउने निर्णय बदर हुनुपर्ने माग गर्दै उनी सर्वोच्च अदालत पुगेका छन्। जिल्ला अदालत काठमाडौँले थुनामा पठाएपछि पाण्डे उच्च अदालत पाटन पुगेका थिए। उच्च अदालत पाटनले पनि थुनामा पठाउने जिल्लाको निर्णय सदर गरेपछि उनी सर्वोच्च अदालत पुगेका हुन्। पाण्डे अघि अन्य थुनामा रहेका प्रतिवादीहरू सर्वोच्च पुगिसकेका छन्। उनीहरूको मुद्दामा सर्वोच्चले कैफियत प्रतिवेदन मगाउने आदेश गरिसकेको छ। पाण्डेको मुद्दामा पनि सर्वोच्चले कैफियत प्रतिवेदन मगाउने आदेश गरेको छ। उच्चको आदेशले थुनामा रहेका मध्ये अधिकांश प्रतिवादीहरूले ओरियतको निवेदन दर्ता गराएका हुन्। उच्चको आदेशले थुनामै बस्नुपर्ने भएपछि अन्तिम विकल्पको रूपमा उनीहरू सर्वोच्च अदालत पुगेका हुन्। यदि सर्वोच्चले उनीहरूलाई थुनामा राख्ने निर्णय सदर गरेमा भने मुद्दाको किनारा नभएसम्म उनीहरू जेलमा बिताउनु पर्नेछ दिन। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण विभागलाई प्रधानमन्त्री कार्यालय मातहत लिएको विषयमा असन्तुष्ट जनाएका छन्। ती निकायलाई प्रधानमन्त्री मातहत लिएको विषयमा सार्वजनिक रूपमा गुनासो बढिरहेको पनि लामिछानेको भनाइ छ। उनले ती निकाय प्रधानमन्त्री कार्यालय मातहत गएपछि उपायदेयमाथि नै प्रश्न उठेको उनले दावी गरेका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बिहिबारको बैठकमा लामिछानेले राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरण विभागलाई शक्ति नभएकाहरूलाई डर र त्रास देखाउनका लागि प्रयोग गरिएको हो कि भन्ने आशंका समेत व्यक्त गरेका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बानेश्वर स्थित संघीय संसद भवन परिसर छिरेका लघुवित्त ऋणीहरू रिहा भएका छन्। पक्राउ परेका सबै 49 जनालाई हाजिरी जमानीमा रिहा गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता नवराज अधिकारीले जानकारी दिए। गत शुक्रबार संसद बैठक चलिरहेका बेला लघुवित्तले आफूहरूलाई पीडित बनाएको दावी गर्ने समूह प्रहरीलाई ठेल्दै भवनभित्र प्रवेश गर्न खोजेका थिए। उच्च सुरक्षा र सतर्कता अपनाएसँगै थप क्षति हुनबाट भने जोगिएको थियो। प्रहरीले भवन परिसरमा प्रदर्शन गर्ने 49 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको थियो। सुरक्षामा लापरवाही गरेको भन्दै संसद भवन सुरक्षार्थमा खटिएका प्रहरी युनिट समेत परिवर्तन गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले म प्रधानमन्त्री हुन्छु भन्दै हल्ला गरेर एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले हँसाएको टिप्पणी गरेका छन्। बुधबार सुनसरीको इनरुवामा आयोजित पार्टी कार्यकर्ता भेलामा उनले माधव कुमार नेपालको नाम नलिकनै आगामी असार 15 गते प्रधानमन्त्री भन्छु भन्दै हिँडेको र उनका समर्थकहरूले ताली बजाएकोमा आफू चकित परेको बताए। संसदमा राष्ट्रिय मान्यता समेत नपाएको दलका मान्छे कुन बाटोबाट प्रधानमन्त्री हुन्छ भन्दै अध्यक्ष ओलीले प्रश्न समेत तेर्साएका छन्। उनले संविधान कानुन कता छ, संसदमा के छ भन्ने थाहा नपाएकाले प्रधानमन्त्री हुन्छु भनेर हल्ला गर्दै हिँड्ने गरेकोले देशमा व्यवस्था विरोधी अराजक गतिविधि बढिरहेको समेत व्यङ्ग्य गरेका छन्। कति हास्यास्पद छ यो देशको राजनीति। जो मान्छे संसदमा छैन त्यस्तो मान्छे सडकमा आएर भन्छ म असार 15 गते प्रधानमन्त्री हुन्छु, अगाडि बसेका मान्छेहरू हो भनेर प्याट प्याट ताली बजाउँछन्। संविधान कता छ, कानुन कता छ, संसदमा के छ केही थाहा छैन। उनले भने एउटा मान्छे कराउँछ म असार 15 गते प्रधानमन्त्री हुन्छु भनेर, कुन बाटोबाट प्रधानमन्त्री हुन्छ ऊ, के बोल्दैछु उसैलाई थाहा छैन। अध्यक्ष ओलीले एमालेलाई ठूलो सङ्कटबाट पार्टीका दोस्रो तहका नेता र आम जनता कार्यकर्ताले बचाएको उल्लेख गर्दै अहिले विरोधीको कुनै पनि षड्यन्त्रलाई परास्त गर्न सक्षम भएको दावी गरेका छन्। उनले सरकार र सत्तारूढ गठबन्धनको नालायकीपनका कारण देश बर्बादी दिशातिर अगाडि बढेको आरोप समेत लगाएका छन्। त्यस अवसरमा अध्यक्ष ओलीले आगामी 2084 सालको निर्वाचनमा नेकपा एमाले एकल बहुमत ल्याएर सरकार बनाउने दावी समेत गरे। पार्टी सुदृढ भएर यस ठाउँमा आएको छ। आम कार्यकर्ता र दोस्रो तहका नेता कार्यकर्ताहरूले पार्टी बचाउनु भयो। अहिले पनि हाम्रा विरोधीहरू षड्यन्त्र गरिरहेका छन्। तिनका षड्यन्त्रका एउटा एउटा टुसा पलाउँदैछन्। त्यति बेला ती टुसा भाँचिदिनुपर्छ। देश बर्बाद पार्न एमाले दिँदैन। 2084मा नेकपा एमाले एकल बहुमत ल्याउँछ, बहुमतको सरकार बनाउँछ 84मा। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मकवानपुर जिल्ला दुग्ध उत्पादन सहकारी सङ्घले राजमार्ग बन्द गरेको छ। केन्द्रीय दुग्ध सहकारी सङ्घ लिमिटेडको आन्दोलनलाई एकताबद्धता जनाउँदै दुग्ध सङ्घ मकवानपुरले राजमार्ग बन्द गरिदिएको हो। मकवानपुरका करिब 6000 दुग्ध किसानहरूको उपस्थितिमा राजमार्ग बन्द गरेका हुन्। दुग्ध किसानहरूले मकवानपुर जिल्ला बकैया र बागमती गाउँपालिका हेटोडा वडा नम्बर 17 र 18 तथा मकवानपुर गढी गाउँपालिका र सुकोराका दुध किसानहरू सानो पोखरा चोकमा भीमफेदी गाउँपालिका र पुरानो मकवानपुर गढी गाउँपालिका वडा नम्बर 5 र 6 का किसानहरू चौकी टोलमा हेटोडा 19, 3 र 11 तथा मनहरी गाउँपालिकाका किसान राप्ती पुलमा भेला भएका छन्। दर्शक महानुभाव, त्यसैगरी सिन्धुलीमा श्रीमानले कोदालो प्रहार गरेर श्रीमतीको हत्या गरेका छन्। जिल्लाको दुधौली नगरपालिका 14 ज्यामिटारका 35 वर्षीय बुद्धबहादुर विकले हिजो बुधबार आफ्नै श्रीमती 34 वर्षीय चेतकुमारी विकको विवश रूपमा हत्या गरेका हुन्। घरबाट 1 किलोमिटर उत्तरमा पर्ने धनसार स्थित खेतमा काम गर्ने क्रममा कोदालोले टाउकोमा प्रहार गर्दा श्रीमती चेतकुमारीको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक चिरञ्जीवी दाहालले जानकारी दिए। हत्या गर्ने बुद्ध बहादुरलाई प्रहरी चौकी दुधौलीले नियन्त्रणमा लिएर आवश्यक कारबाही अगाडि बढाएको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मिटर ब्याज अनुचित लेनदेन सहकारी लघुवित्त पीडितका समस्या समाधान गर्न सरकार गम्भीरतापूर्वक लागिरहेको बताएका छन्। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा प्रधानमन्त्री दाहालले सरकार पीडितप्रति गम्भीर भएकाले उच्चस्तरीय आयोग गठनका लागि साथै ऐन निर्माण गरेर समाधानको पहल अगाडि बढिरहेको बताएका छन्। उनले यसै सन्दर्भमा केही मुद्दा अदालतले फुकाइदिनुपर्ने खालका भएकाले सरकारले अदालतलाई त्यसको संवेदनशीलतालाई ध्यान दिएर सहजीकरण गरिदिन आग्रह समेत गरे। प्रधानमन्त्री दाहालले भने समस्या सरकारका कारणले पनि नभई कानुनी रूपमा आएको छ। यो समस्याको समाधानका लागि अदालती प्रक्रिया पूरा गर्नुपर्ने हुन्छ। पुराना कागज र तमसुसका आधारमा भएका कारोबारमा कानुन पीडककै पक्षमा हुन सक्ने भएकाले यसको प्रतिक्रिया प्रकृति अनुसार सरकार र अदालतले मिलेर समाधान गर्नुपर्नेछ। ती क्षेत्रका पीडितहरूको समाधान चरणका आन्दोलन गर्दै आएका छन्। प्रधानमन्त्री दाहालले ती विषयमा आजै सम्बन्धित निकाय र पक्षसँग वार्ता भएको बताए।
दर्शक महानुभाव, त्यसगरी
आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले सुशासनलाई केन्द्रमा राखेर काम गरिरहेको दावी गरेका छन्। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै सरकारको मुख्य जोड नै भ्रष्टाचार नियन्त्रण भएको बताए। उनले सरकारले विकासलाई चुस्त र गति दिने, अर्थतन्त्रको सुधारदेखि लोकतान्त्रिक पद्धतिको शुद्धिकरण गर्ने र शान्ति प्रक्रियालाई यथाशीघ्र तार्किक निष्कर्षमा पुर्याउने स्वतन्त्र र सन्तुलित परराष्ट्र नीतिलाई अवलम्बन गर्दै राष्ट्रहितको रक्षा गर्न प्रतिबद्ध रहेको बताए। उनले संसद र संसदीय समितिले दिएका निर्देशनलाई सरकारले उच्च महत्त्व दिएर कार्यान्वयन गर्दै आइरहेको बताएका छन्। मन्त्रिपरिषदबाट पारित भइसकेकाले सँगै निजामती ऐन संसदमा ल्याउने तयार रहेको प्रधानमन्त्री दाहालको भनाइ छ। साथै माओवादी केन्द्रले राष्ट्रिय सभा अध्यक्षको निर्वाचनमा पार्टीका तर्फबाट उम्मेद्वार दिने निर्णय गरेको छ। पार्टी मुख्यालय पेरिस डाँडामा आज बुधबार बसेको स्थायी समिति बैठकले उक्त निर्णय गरेको प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिए। पार्टीले निर्णय गरे पनि यस सम्बन्धमा गठबन्धनभित्र पनि छलफल हुने र त्यसपछि निष्कर्षमा पुग्ने उनको भनाइ छ। बैठकमा राष्ट्रिय सभा अध्यक्षमा माओवादीले दावी गर्नुपर्छ भनेर अधिकांश सदस्यले धारणा राखेका थिए। राष्ट्रिय सभा अध्यक्षको पद यही फागुन 20 गतेदेखि रिक्त हुँदैछ। उक्त पदमा सत्ता गठबन्धनभित्रकै विभिन्न दलले दावी प्रस्तुत गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले हाल मिसन 2084लाई प्रमुख लक्ष्य बनाएर अगाडि बढेको बताएका छन्। मिसन 2084 अर्थात् विक्रमसम्म 2084मा हुने निर्वाचनमा देशको सबैभन्दा ठूलो दल बन्ने लक्ष्यका साथ आफूहरू अगाडि बढेको उनको भनाइ छ। आज विराटनगर पुगेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विमानस्थलमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै सो धारणा व्यक्त गरेका हुन्। उनले वर्तमान गठबन्धन सरकारले सरकार टिकाउने काममा मात्रै लागेको आरोप लगाएका छन्। सदस्य साथै केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस ठूलो पार्टी भएर पनि मुलुकको विकासमा समय अनुकूल अगाडि बढ्न नसकेको उनको आरोप छ। पूर्व प्रधानमन्त्री समेत रहेका केपी ओलीले भ्रष्टाचारको आरोप लागेका सहकारी ओहदामा रहेकाहरूले राजीनामा दिएर सत्य तथ्य छानबिन गर्नका लागि सहयोग गर्नुपर्नेमा जोड दिएका छन्। उनले प्राकृतिक सम्पदाले भरिपूर्ण हाम्रो देश मुलुकमा यथोचित विकास नहुनु दुखद भएको भन्दै सरकार मुलुकको विकास र सुशासनमा जनताको माग अनुसार अगाडि बढ्न नसकेको उनको भनाइ छ। अर्को एक प्रसङ्गमा केपी शर्मा ओलीले सत्य निरूपण तथा मेलमिलाप विधेयक पारित गर्ने पक्षमा रहेको आरोप रहेको स्पष्ट पारेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उच्च अदालत पाटनले व्यवसायी मिनबहादुर गुरुङले ललिता निवासको सरकारी जग्गामा सञ्चालन गरेको भाटभटेनी डेभलपर्स प्रणाली तत्काल खाली गराउने सूचना कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। उच्च अदालत पाटनका न्यायाधीश मुनिन्द्र प्रसाद अस्थायीको इजलासले बालुटार स्थित ललिता निवासको सरकारी जग्गामा रहेको भाटभटेनी तत्काल खाली गराउने काठमाडौँ महानगरपालिकाको सूचना कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको हो। उक्त अदालतले व्यवसायी गुरुङको र गुरुङका नातेदार सरला घले गुरुङको नाममा अन्तरिम आदेश जारी गरेको हो। काठमाडौँ महानगरपालिकाले भाटभटेनीको संरचना सबै खाली गराउने सूचना निकालेपछि निषेधाज्ञाको आदेश माग गर्दै ललिता निवासको जग्गाबारे अदालतमा रिट निवेदन दर्ता भएको थियो भने अदालतको आदेशले बालेन्द्र शाहलाई निकै ठूलो झड्का लागेको छ।